यदि तिमीलाई रोहिङ्गा प्यारो छ, यदि यो देशलाई रोहिङ्गा प्यारो छ, रोहिङ्गालाई दिल्लीमा फ्ल्याट दिन सक्छौ, तर मेरो कमानको श्रमिक दाजुभाइ दिदीबहिनीलाई श्रमिक आफ्नो श्रमको पैसा दिन सक्दैनौ। अनि यसरी यो साउन भदौको झरीमा घाममा यसरी अगाडि आफ्नो परिश्रम गरेको पैसा तलबको लागि धरना प्रदर्शन गर्नुपर्छ र न्याय दिनु भने दार्जिलिङ कहाँको भनिदेऊ, यो गोर्खा कसको भनिदेऊ, हामी त्यही अनुसार निर्णय लिन्छौँ, हामी सक्षम छौँ। त्यो पनि देशलाई भन्न चाहन्छौँ हामी। त्यसले गर्दा तपाईँहरू निश्चित रहनुहोस्, हामी छौँ तपाईँहरूको साथमा। आज मात्रै होइन, पहिला पनि थियौँ, भविष्यमा पनि हुन्छौँ। अनि एउटा कुरा पनि भनिरहेको छु, हामी तपाईँहरूको अगाडि आएर ठुल्ठुलो स्वर बोलेको मात्र होइन, फेसबुकमा घरमा बसेर ठुल्ठुलो उक्साउने कुरा गर्ने मात्र होइन, हामी यो जातिको लागि, यो माटोको लागि जेल गएर आएकोहरू पनि हो, 40-45वटा केस खाएकोहरू पनि हो, हामी सङ्घर्ष गर्नु क्षमता राख्नेहरू पनि हो। त्यसले गर्दा मैले जे जे भने, मनबाट भने, दिमागबाट भने, होसमा भने, तपाईँहरूको साथमा छौँ, जहिले पनि छौँ। हामीलाई जहिले पनि सहयोग चाहिन्छ, हामी आएको हुन्छौँ, पार्टी तपाईँहरूको साथमा छौँ। र यो धरना चाहिँ अब यसरी यहाँ आयो, दिल्ली करायो, गयो, केही भएन भने चाहिँ यसलाई माथि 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 सार्छौँ, प्रशासन सुनिराख्नु पर्यो। माथि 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 सार्छौँ, सुनिराख्नु पर्यो। मालिक विरुद्धमा केस लाउनु पर्यो। यहाँनिर खानु नपाएर कोही मर्यो भने त्यो मर्डर केस रेजिस्टर गर्नु पऱ्यो परेन? मरेपछि मात्रै खटाएर जानु होइन प्रशासन। हाम्रो भाइ बहिनीलाई रेजिस्ट्रेसन फर्म भर्नु पाएन, स्कुलको फिस तिर्नु पाएन र बाहिर निकाल्यो भने त्यो उसको उमेर कसले फर्काउँछ, कसले फर्काउँछ? त्यसले गर्दाखेरि प्रशासन सक्दैन भने हामी सक्दैनौँ भन्नु पऱ्यो, यो ठाउँमा जा भन्नु पऱ्यो। होइन भने त्यो लिस्ट कसले साइन गर्छ, यो डिस्ट्रिक्टको प्लानिङ डिपार्टमेन्ट कसकोमा छ, कसले सक्छ, के हुन्छ मरिसकेपछि अथवा बलिराम देवान जस्तो कुन चाहिँले सुसाइड गरिसकेपछि 1 लाख रुपियाँको चेक लिएर आयो भने चाहिँ त्यति बेला कमानको आमाहरूले हातमा जे जे हुन्छ त्यो चाहिँ उठाउँदाखेरि चाहिँ ल एन्ड अर्डर प्रब्लम हुँदाखेरि चाहिँ फेरि यो ल एन्ड अर्डर साम्य बनाउनु नमस्ते गर्दा नआउनु। त्यसले गर्दाखेरि प्रशासनमा हामी भन्न चाहन्छौँ, हामी शान्ति बनाउने हामी हो, शान्ति बनाउने हामी हो। फेसबुकमा अनुहारमा कुकुरको नक्सा हालिदिँदा पनि, आफ्नो आमा पिलपिल रुँदा पनि यो गलत हुँदैछ भनेर गलत भनेर यो पार शान्ति बनाउने हामी हो। तर हाम्रो आमाहरूमाथि अन्याय हुन्छ भने, अनि आमाहरूले चाहिँ कम्मर कस्यो भने हामी नै अगाडि हुन्छौँ। यति बेला के हुन्छ प्रशासनले बुझ्नु भन्दै तपाईँहरूको साथमा हामी छौँ, तपाईँहरूको सहयोगमा हामी छौँ भन्दै तपाईँहरूबाट बिदा लिन चाहन्छु। धन्यवाद। जय गोर्खा।